नमस्ते एन्ड welcome back. Finally आमा छोरा यहाँ हामी रेडी भएर बसेका छौँ। रेडी हुनको लागि त मलाई टाइम नै लाग्दैन, तर मलाई चाहिँ के लुगा लगाउने भनेर त्यो डिसिजन मेक गर्नु चाहिँ एकदमै टाइम लाग्छ कि के लगाउने के नलगाउने है। मान्छेहरूसँग चाहिँ हामीहरूलाई के होला, कपडा जति भए पनि नपुग्ने। अनि आज यस्तो गर्मी थियो कि, अनि त्यही भएर मैले चाहिँ हेभी केही कुरा नलगाऊँ भनेर अनि मैले एकदमै सिम्पल मेरो मम्मीको साडी लगाएर जाने डिसाइड गरेँ। अनि यहाँ चाहिँ सानो मान्छेको केक कटिङ हुँदैछ। यो सानो मान्छे चाहिँ 6 मन्थ भएको, अब उसको वेनिङ सेरेमनीको लागि हामी यहाँ आएका छौँ। अनि यहाँ चाहिँ बुढी जिजुमाले आफ्नो पनातिलाई, पनातिनीलाई चाहिँ आशीर्वाद दिँदै होइसिन्छ। धेरै भाग्यमानी हो यो सानो मान्छे। अनि यहाँ चाहिँ हामी लेडिजहरू अब पार्टीमा आएपछि यसो रमाइलो त गर्नु पर्यो। सो दिदीबहिनीहरू साथीहरूसँग बसेर यहाँ रमाइलो गर्दै, यता मेरो छोरा फेरि छुट्टै मिठाई खाएर रमाइलो गर्दैछ। हामी आमा छोरालाई चाहिँ पार्टीमा गएपछि चाहिँ रमाइलो त लाग्छ नै, तर हाम्रो पापा चाहिँ ठ्याक्क अपोजिट भइसिन्छ। उहाँलाई चाहिँ पार्टीहरूमा जानु त्यति मन पर्दैन। त्यही पनि पापा चाहिँ मेरो लागि लाइक साथ दिनलाई चाहिँ आइदिइसकेको थियो। मेरो छोरालाई इन्जोय गर्नको लागि चाहिँ कसैले केही कुराले छेक्दैन। यहाँ साथीहरू नभए पनि ऊ आफै रमाउँदै, नाच्दै, हिँड्दै गर्दै थियो। सो यो पनि एउटा मेन रिजन हो कि मलाई चाहिँ उसलाई फेरि जहाँ पनि आफूसँग लिएर जानु मन लाग्छ। ध्यान दिनुपर्ने कुरा उसलाई चाहिँ, ऊ चाहिँ एक्साइटेड भएपछि यस्तो बेसरी कुद्छ नि, अब अलि त्यही सेफ साइडले खेलोस् बच्चाहरूसँग भनेर चाहिँ अलिक केयरफुल भएर उसलाई हेर्नुपर्छ। उमेरमा त मलाई कसैसँग बोल्नु पनि अड लाग्थेन है, मजाले बोली पनि दिन्थेँ। अहिले चाहिँ के होला, त्यो अर्को मान्छे मसँग नबोल्दासम्म आफू चाहिँ बोल्नै सक्दैन कि है, त्यो अड लागेर आउने कि त्यस्तो त थिएन जस्तो लाग्छ है। मान्छेहरू चाहिँ हामी कति चेन्ज हुँदै जाने कि। अनि अब त्यही हो, अब नाच्नु पनि लाज लागेर आउने के होला है त्यस्तो। अब नाच्न आउने मान्छे पो मजासँग गएर नाच्छ त, नआउने मान्छेलाई त लाज लाग्ने नै भयो। मेरो छोरालाई हेर्नुहोस् न, आओस् नआओस् ऊ चाहिँ है मजाले। यस्तो हुनुपर्छ कि बच्चा जस्तो होइन, अड नमानिकन नाचिदिने। अब उमेर हुँदै गएपछि चाहिँ मान्छेहरूको बानी बेहोरा पनि चेन्ज हुँदै जाने रहेछ। त्यो त मैले आफूलाई पनि एक्सपिरियन्स गरेको आजभोलि है। पहिला पहिला मेरो बहिनीले भन्थ्यो है, तिमी त जहाँ गए पनि जससँग पनि बोल्छ भनेर। अहिले पनि बोल्छु, तर फर्स्ट इनिसिएट चाहिँ त्यो मान्छेले गर्नुपर्ने हुन्छ कि त्यो अर्को मान्छेले चाहिँ मसँग नबोल्दासम्म म त चुप लाएर बसिराख्ने बानी भएको छ क्या आजभोलि। अनि उसले एकचोटि स्टार्ट गरेपछि त फेरि म नन स्टप बोलिदिन्छु नि त। सो त्यही हो गाइज। एनिवे, सबैजना इन्जोय गर्नुहोस् आफ्नो लाइफ। अनि thank you for watching. Bye.